प्रदेश नं ७ को धनगढी स्थित क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट आजको सन्दर्भको श्रृङ्खला जोडिरहेका छौँ र आजको सन्दर्भमा हामीसँग आज अतिथि हुनुहुन्छ बहसका लागि आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहरा हुनुहुन्छ। उहाँसँग समग्र यस क्षेत्रको अर्थतन्त्र र अब उहाँहरूले ल्याउने बजेट र अब यस क्षेत्रमा आर्थिक समृद्धिका विकासका ढोकाहरू कसरी खोल्नेछन् र कसरी अगाडि बढ्नेछन् योजनाहरू, यिनै विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत पनि गरेँ र पहिलो मन्त्री पनि हुनुभएको छ, सङ्घीयताको अभ्यासमा पहिलो पटक मन्त्री हुनुभएको छ, पहिलो सामाजिक के अरे आर्थिक मामिला तथा योजना मन्त्री हुनुभएको छ, बधाई छ। र यहाँका भिजनहरू अब कसरी अगाडि बढाउनुहुन्छ प्रदेश नं ७ का लागि?
नेपालको संविधान 2072 पूर्ण रूपमा कार्यान्वयन भएर अगाडि बढिराखेको छ। प्रदेशमा हामीले गर्नुपर्ने कामहरू थुप्रै छन्। भर्खरै हामीले पदबहाली गरेका छौँ। अब आगामी दिनमा समग्र प्रदेशको दीर्घकालीन योजनाको खाका कोर्नुपर्ने, यो प्रदेशलाई विकासमा अगाडि बढाउनु पर्ने र प्रदेशलाई अन्तगत्वा आर्थिक समृद्धिमा हामीले लैजाने कठोर प्रयत्न गर्नुपर्ने हाम्रो काँधमा ऐतिहासिक जिम्मेवारी आइपरेको छ। अहिले हेर्नुहुन्छ भने 51.5 अरब रुपियाँ प्रदेश नं ७ मा यो खर्चको लागि आवश्यकता पर्छ। 51.5 अरबमा 36 अरब रुपियाँ जति हामीलाई तलब भत्ताको अथवा चालु पुँजी खर्चमा आवश्यक छ भने लगभग 15 अरब रुपियाँ हामीलाई पुँजीगत खर्चमा आवश्यकता पर्दछ। तर यतातिर राजस्वको सङ्कलन हेर्ने हो भने हामीसँग 8 अरब 66 करोड मात्रै राजस्व हामीले प्राप्त गर्छौँ। यसरी यो प्रदेशको गत आर्थिक वर्षको वित्तीय घाटा हेर्नुहुन्छ भने 43 अरब रुपियाँको हाराहारीमा वित्तीय घाटा रहेको देखिन्छ। अब 8 अरब 66 करोड रुपियाँ जो राजस्व उठ्छ त्यसमा वास्तवमा हेर्ने हो भने हामीलाई पाइने भनेको त त्यसको पनि लगभग कमसेकम 40% 30% भन्दा बढ्ता हामीलाई पाइँदैन। किन भनेपछिमा एक्साइज ड्युटीमा कर आयकरमा गरेर कुनै शीर्षकमा हामीलाई 25% र 25% स्थानीयलाई र 50% केन्द्रीय सङ्घीय सरकारलाई छ र कुनै शीर्षकमा हामीलाई राजस्वको 15% प्रदेश सरकारलाई र 15% स्थानीय निकायलाई र बाँकी 70% सङ्घीय सरकारलाई छ। त्यो 8 अरबमा हामी हिसाब गर्ने हो भने 2 अरब जति मात्रै, 2.5 अरब मात्रै हामीलाई भाग पर्छ र यसको वित्तीय घाटा भयावह रूपमा अगाडि छ। हामी चाहन्छौँ यो चुनौती होइन, यो अवसर हो र चुनौतीलाई हामी अवसरमा परिणत गर्ने हाम्रा अबका कार्यनीति हुन्छन्, अबका हाम्रो सोचाइ हुन्छ। हामी दीर्घकालीन 15 वर्षदेखि 25 वर्षको लामो अवधिको प्लानहरू हामीले बनाउनुपर्छ। अल्प अवधिका प्लानले न विकास निर्माणका कामहरू अगाडि बढ्छन्, न जनताले राहत पाउँछ, न पूर्वाधारमा विकास हुन्छ। त्यसैले यहाँको भूगोल, यहाँको आवश्यकता, यहाँको आर्थिक गतिविधिलाई अगाडि बढाउनुको लागि हामीले दीर्घकालीन नीतिको तर्जुमा गर्नुपर्छ। आवश्यकता भएको खण्डमा प्रदेश सरकारले पनि केन्द्र सरकारसँग समन्वय गरेर प्रदेशमा पनि प्रदेशको योजना आयोग तपाईँको गठन गर्न सक्छ। त्यसैले अहिले हाम्रो सामु चुनौती के छ भने यो विगतको जनयुद्धबाट, विगतको आन्दोलनबाट उपलब्धिलाई संस्थागत गर्नुपर्ने अनि यसको साथसाथै नेपालमा आर्थिक क्रान्तिलाई अब अभियानको रूपमा अगाडि सार्नुपर्ने हामी सबैको काँधमा चुनौती छ र त्यो हामीले महसुस गरेका छौँ। अब यो प्रदेशमा अर्थमन्त्रीको हैसियतले हामीले जेठ मसान्तभित्रमा प्रदेशको बजेट ल्याउनु पर्ने हुन्छ। केन्द्रले ल्याउने बजेट संवैधानिक व्यवस्था अनुसारमा जेठ 15 गतेभित्र बजेट ल्याएर आउनुपर्ने बाध्यता छ।
जस्तै बजेटको बारेमा म एकछिनमा जोड्छु हजुरलाई।
त्यसै
जस्तै यहाँले भन्नुभयो हामीलाई चुनौती होइन अवसर आएको छ। धेरै पहिल्यैदेखि नै अब प्रदेश नं ७ लाई सुदूरपश्चिम छ, विकासका पछाडि दृष्टिकोणले पछाडि छ र हरेक आउनुपर्ने लाग्नुपर्ने भागका बजेटमा पनि धेरै कम छ यहाँहरूले भन्नुभयो। र अहिले पनि जस्तै नामाकरण गर्दाखेरि पनि सुदूरपश्चिम भन्यो र अहिले यो प्रदेशको नम्बर नामाकरण गर्दाखेरि पनि 7 नम्बरमा आएको छ, अन्तिममै आएको छ। अब सबै तर्फबाट अन्तिममै पर्ने, तर अब तपाईँले भन्नुभयो एउटा चुनौती होइन हामीलाई अवसर पाएको छ। अब जो सबै नेताहरूले पनि भन्थे हामीलाई पछाडि पारेको छ, अब त तपाईँहरूकै बागडोर सबै सम्हाल्ने, तपाईँको योजना तर्जुमा गर्ने, कसरी बजेट बनाउने, कुन कुन ठाउँमा विकासका प्राथमिकता राख्ने भन्ने कुराहरू छ। यी जस्तै अब खासमा के के छन् सुदूरपश्चिममा प्रदेश नम्बर 7 मा सम्भावना?
पहिलो सम्भावना भनेको र लार्जेस्ट सम्भावना भनेको हाम्रो इकोनोमिक डेभलपमेन्टको पोटेन्सियालिटी र फिजिबल र भाइबल भनेको हाइड्रो पावर नै हो। हेर्नुहोस्, ब्राजिल पछि विश्वमा हामी जलविद्युतको लागि सेकेन्ड लार्जेस्ट कन्ट्री हौँ र त्यसमा पनि सुदूरपश्चिम यो नेपालमा 83 मेगावाट जतिको हाइड्रो पावरको सम्भावना छ भनेर विज्ञहरूको र के तपाईँको राष्ट्रिय तथ्याङ्क पनि छ। त्यसमा 2/3 2/3 जलविद्युतको सम्भावना बोकेको सुदूरपश्चिम छ अथवा प्रदेश नं 7 छ। यो सम्भावनालाई हामीले साँच्चै विकास गर्न सक्यौँ भने सुदूरपश्चिमले आफ्नो विकास कोल्टे फेर्न सक्छ। यसमा हामीले गर्नुपर्ने जरुरी मैले के देखेको छु भने अहिले नेपाल र भारतको व्यापार घाटा एकदमै ठुलो छ, यसको ग्याप एकदमै ठुलो छ। यो व्यापार घाटा कम गर्नुको लागि सर्वप्रथम हामीले जलविद्युतमा लगानी गरी यसको विकास गर्नुपर्ने हुन्छ। र अर्को अहिले हाम्रो यो मुलुकको अर्थतन्त्र आयातित अर्थतन्त्रमा निर्भर छ। जति हामी आयात गर्छौँ त्यसमा ट्याक्स लगाउँछौँ, त्यसमा राजस्व सङ्कलन हुन्छ अनि त्यो राजस्व सङ्कलनलाई हामी तपाईँको चाहिँ पुँजीगत खर्च या साधारण खर्च अथवा चालु खर्चमा हामी चाहिँ डिभाइड गरेर तपाईँको पठाउँछौँ विभिन्न प्रदेशहरूमा। अब इन्डियाबाट हामीले अहिले यति सम्भावना बोकेर पनि विद्युत आयात गरिकन बत्ती बालिरहेको छौँ। त्यसको अन्त गरेर हामीले इन्डियालाई नै अब विद्युत उत्पादन गरी निर्यात गर्न सक्नुपर्दछ, होइन? यो एउटा सम्भावना हो।
जस्तै यहाँले भन्नुभयो हाइड्रो पावरको सबैभन्दा प्रदेश नम्बर 7 मा सम्भावना छ, तर हाइड्रो पावर परियोजना त सम्भावना त छ, तर त्यसलाई सञ्चालन र त्यसलाई बनाउनका लागि पनि धेरै ठुलो बजेट छ।
सुन्नुहोस्, अब अहिले 30 मेगावाटको चमेलिया सञ्चालनमा आइसकेको छ, राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ। ससानो गरेर लगभग लगभग निजी क्षेत्रले 8-9 मेगावाटको अपी हाइड्रो पावर बनाइसकेको छ। अहिले सरस्वती हेर्ने हो भनेपछिमा हामीसँग लगभग 50 मेगावाट यो सुदूरपश्चिममा हाइड्रो पावर सञ्चालनमा आइसकेका छन्, साना ठुला गरेर, होइन? यसपछि लगानी भनेको एकदम हाइली फिजिबल जलविद्युतको सम्भावना बोकेको 25,000 मेगावाट छ। त्यो 25,000 मेगावाटलाई हामीले लगानी कहाँबाट ल्याउने भन्ने कुराहरूको प्रश्न हुनसक्छ। 750 मेगावाटको हामीसँग पश्चिम सेती छ, होइन? लगभग 6,800 मेगावाटको हामीसँग पञ्चेश्वर छ। यो बहु द्विदेशीय र बहुआयामिक परियोजना हो र सबभन्दा वर्ल्डको विश्वकै एक चिपेस्ट एउटा भनौँ नि कम खर्चमा बन्न सक्ने यो चाहिँ आयोजना हो। र हामीसँग लगभग 10 देखि 12,000 मेगावाटको कर्णाली छ र त्यस किसिमका अरू आयोजना पनि छन्। यो हिसाबले हामीसँग फिजिबल 25,000 र 26,000को आसपासमा तपाईँको सम्भावना बोकेको छ जलविद्युतको। र तपाईँको नन फिजिबल गरेर अथवा अलिकति हार्ड प्रोजेक्ट, अलिकति अप्ठ्यारो प्रोजेक्ट गरेर तपाईँ 33,000 मेगावाटको हाम्रो यो क्षेत्रमा सम्भावना बोकेको छ। यो सम्भावनालाई लगानीले विकसित गर्नु पर्यो, लगानी इन्जेक्ट गर्नु पर्यो। जबसम्म लगानी इन्जेक्ट हुँदैन तबसम्म यी पावर हाइड्रो पावरहरू बन्न सक्दैन। अब प्रश्न आउला लगानी कहाँबाट ल्याउने भनेर। लगानी दुई तिनवटा किसिमबाट ल्याउन सकिन्छ। हेर्नुहोस्, एउटा हामीले केन्द्रबाट पनि केन्द्रको सहभागितामा यी परियोजनाको विकास गर्न सक्छौँ। अर्को हामीले स्वदेशी पुँजीलाई परिचालन गरेर अथवा निजी क्षेत्रलाई यसमा आबद्ध गराएर गर्न सक्छौँ। तेस्रो वैदेशिक लगानीलाई भित्र्याएर पनि गर्न सक्छौँ। चौथो हामीले स्वदेशी या विदेशी पुँजीलाई ऋणको रूपमा पनि यो परियोजनामा लगानी गरेर गर्न सक्छौँ। त्यसको लागि दृढ इच्छा शक्ति हुनुपर्छ। मैले देखेको छु र मैले नजिकबाट निहालेको छु, यो नेपालमा स्रोतको अभाव भएर होइन कि सोचको अभाव भएर हामीले विकास गर्न सकेका होइन श्रवणजी। अर्को कुरा राजनीतिले पनि कोल्टे फेरेको छ। हेर्नुहोस्, विगतको दिनमा नेपालमा राजनीतिक अस्थिर रूपमा गएको कारणले गर्दाखेरि पनि नीतिगत रूपमा सबै निर्णयहरू परिवर्तन भई बार बार 6 महिना वर्ष दिनमा भइराख्ने कुराले लगानीले स्थायित्व पाउन सकेन, होइन? यो अब वाम गठबन्धन थियो र आज हामी पार्टी एकीकरण भइसकेको छ। हामी एकमुष्ट र एकै नाराका साथमा आर्थिक विकास र समृद्धितर्फ हाम्रो ध्यान केन्द्रित छ। आर्थिक अनुशासन कायम गर्दै मितव्ययिता अपनाउँदै हामी राज्यलाई र प्रदेशलाई यो मुलुकलाई आर्थिक समृद्धितर्फ डोर्याउने कटिबद्धताका साथ हामी हाम्रो क्षमता अनुसार लागि पर्नेछौँ।
जस्तै यहाँले भन्नुभयो ठुला ठुला महत्त्वाकांक्षी योजना पञ्चेश्वर दुई देशीय सीमामा छ, सबैभन्दा सस्तो लागतमा बन्ने परियोजना पनि भनिरहेछन्। त्यसै गरी पश्चिम सेती, कर्णाली, बुढीगङ्गादेखि लिएर थुप्रा कुराहरू आइरहेछ, जस्तै अप्पर चमेलिया भन्ने पनि चलिरहेको छ कुरा। तर सम्भावना छ, गर्न सक्ने पनि छ, लगानी भित्राउन पनि सकिन्छ। तर विगतका वर्षदेखि त पश्चिम सेती अहिलेसम्म नाम मात्रै चर्चामा छ, कैयौँ कम्पनी लगानी गर्ने फेरि छोड्ने भएको छ, पञ्चेश्वर पनि त्यही भइरहेको छ। तर अब यो सकारात्मक मानसिकता सहितको योजना र लगानी कसरी काम हुन्छ यो
म शर्माजी तपाईँलाई प्रश्न के भन्न चाहन्छु भने 750 मेगावाटको पश्चिम सेती छ, त्यसको लागत खर्च 2 खरब नेपाली रुपियाँको बराबर छ अथवा 200 अरबको हाराहारीमा पर्छ है। 200 अरबको जोहो गर्नुपर्ने हो भने दुईटा पाटोबाट हामी जान सक्छौँ। तपाईँले लगानी कहाँबाट आउँछ हुन सकिने, हिजो अब पनि मान्छेलाई त्यो एउटा शङ्काको रूपमा छ भन्ने यहाँले प्रश्न गर्नुभयो भने तपाईँको मेरो प्रत्युत्तर के हो भने यो परियोजनालाई यदि साँच्चै हामीले लगानी गर्ने हो भने स्वदेशमा यतिको आर्थिक स्रोत जुट्छ। म तपाईँलाई हिसाब गरेर देख्न चाहन्छु।
काम?
नेपालमा सुन्नुहोस्, नेपालमा 5 देखि 6, 5 देखि 7 खरबको तपाईँको रेमिटेन्स आउँछ, 5 देखि 7 खरबको होइन। तपाईँ बढी नभन्नुहोस्, 5 खरब को तपाईँको रेमिटेन्स आउँछ भने त्यसको 10% मात्रै लगानी गऱ्यो भने 50 अरब हुन्छ कि एक वर्षमा होइन। त्यस्तै नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष होइन, त्यसपछि तपाईँको निजी क्षेत्रका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीहरू, तपाईँको चाहिने इन्सुरेन्स कम्पनीहरूले पनि 50 अरब जति लगानी गर्न सक्छ। 100 अरब त्यो भइहाल्यो। र अरू औद्योगिक घरानालाई लिने हो भनेपछिमा तपाईँको 50 अरब अरू जम्मा हुनसक्छ र 50 अरब तपाईँको इन्डिभिजुअल मान्छेबाट पनि जम्मा हुनसक्छ। साँच्चै हामीले प्लानलाई रूप दिन चाह्यौँ भने, योजनालाई कार्यान्वयन गर्न चाह्यौँ भने 200 अरब जुटाउन हाम्रो लागि ठुलो समस्या छैन। एकैचोटि 200 अरब त चाहिँदैन नि त होइन। त्यो वर्ष सुन्नुहोस्, त्यो 7 वर्षको परियोजना हुनसक्छ। एक वर्षमा 30 अरबको जोहो गरे पनि हामी 7 वर्षमा आन्तरिक स्रोतबाट पनि त्यो योजना बनाउन सक्छौँ। अब तपाईँलाई यहाँ विश्वास तुल्याउन म के चाहन्छु भने यदि तपाईँको स्म्याकले गरेन, तपाईँ थ्री गर्जेजले गरेन र अरू के तपाईँको विदेशी कम्पनीले गरेन भने हामी प्रदेश सरकारले केन्द्र सरकारसँग समन्वय गरेर निजी क्षेत्रबाटै स्वदेशबाटै पनि यो योजनालाई कार्यान्वयन गर्नको लागि हामी अब समन्वय गर्छौँ। यो तपाईँको सञ्चार माध्यमबाट म जानकारी गराउन चाहन्छु।
नै यहाँले भन्नुभयो, म थोरै यो केन्द्रित रहेँ, त्यसपछि हामी अरू विषयवस्तुमा जाउँला। जस्तै यहाँले भन्नुभयो हाइड्रो पावरको लगानी सञ्चालन गर्न हामीसँग मान्छेको सोचको कमी भएको छ, लगानी जुटाउन सकिन्छ भन्नुभयो। जस्तै हरेक कुरा नीतिगत कुरामा, सामाजिक कुराहरूमा आखिर अन्तिममा आएर काम गर्दा गर्दा त बखेडा हुन्छ। जस्तै चमेलिया पनि धेरै पछाडि धकेलियो, लगानी पनि धेरै भयो, त्यसमा महँगो परियोजना भयो नेपाल सरकारको पछिल्लो भएको।
चमेलियाको के हो भने नेपाल गभर्मेन्टको अथवा विद्युत प्राधिको 100% सब्सिडारी कम्पनी हो, हेर्नुहोस् है। त्यो लगभग लगभग 50 करोड पर मेगावाट, जबकि आजको डेटमा 20 देखि 22 मेगावाट पर मेगावाटमा 20 देखि 22 करोड पर मेगावाटमा बन्नुपर्ने हो, त्यो 50 करोड रुपियाँ मेगावाटमा बनेको छ होइन। ठिक छ, यसले समय बढी लियो, लागत बढी लगायो, तर यहाँलाई के भन्न चाहन्छु, त्यसको आफ्नै कमजोर पक्ष र व्यावहारिक पक्ष केही होला। हिजो के भयो थियो भन्ने त्यो एउटा लेसनको रूपमा लिने हो कि सबै कुरालाई नकारात्मक रूपमा लिने, हेर्ने होइन, त्यसमा टिक्का टिप्पणी गर्ने बानीको अन्त गर्नुपर्छ। हामी सोच सकारात्मक दिशातिरबाट प्रारम्भ गऱ्यौँ भने पक्कै पनि गन्तव्यतिर पुगिन्छ भन्ने मेरो मान्यता छ।
हस्, यो के अरे यहाँले भन्नुभयो विद्युत के अरे हाइड्रो पावरको सम्भावना छ। जस्तै अब यो विषयमा त हामी केन्द्रित अन्य सम्भावना चाहिँ बेला बेलामा पर्यटनका कुराहरू गर्छन्, यसो आर्थिक क्रान्तिका, कृषि क्रान्तिका कुरा गर्छन्।
अब सुन्नु, दोस्रो कुरा आयो पर्यटनको। यो विद्युत चाहिँ दीर्घकालीन योजनामा पर्ने हो होइन, पर्यटन अल्पकालीन योजनामा पर्ने हो, के मध्यमकालीन, सरी मध्यकालीन योजनामा पर्ने हो होइन। हामीसँग दुईटा पर्यटनका सम्भावना छन्, एउटा रिलिजियस पर्यटन अथवा धार्मिक पर्यटन, एउटा पर्यटकीय पर्यटन होइन। पर्यटकीय पर्यटनको लागि पनि हामीसँग र धार्मिक पर्यटनको लागि पनि हामीसँग मठ मन्दिरहरू र ताल तलैयाहरू सबै मात्रा छन्। प्रकृतिले हामीलाई अनुपम उपहारको रूपमा दिएको छ होइन। मित्र राष्ट्र भारतसँग हामी धार्मिक पर्यटन र मित्र राष्ट्र चीनसँग धार्मिक पर्यटनको रूपमा हामी काम गर्न सक्छौँ भने पर्यटकीय पर्यटकको रूपमा पनि ती देशका मान्छेलाई भित्राउन सक्छौँ। साँच्चै वास्तवमा काम गर्ने हो र हामी पूर्वाधारमा लगानी गर्ने, आवश्यक होटल, रोड, सडक, मर्मत, बिजुली र स्तरीय रूपमा सेवा दिने हो भने हामी जति नेपालमा 8 देखि 10 लाख मान्छे भित्र्याउने जो लक्ष्य नेपाल सरकारले राखेको छ त्यो लक्ष्य प्रदेश नम्बर 7बाट पनि सोझै पुरा हुन सक्ने मैले सम्भावना देखेको छु पर्यटकीय लगानी गरेर। त्यसपछि हामीसँग हर्बल जडीबुटीको अपार सम्भावना बोकेको छ। मल्टिनेसनल कम्पनीसँग टाइअप गरेर हामीले सङ्कलन र प्रशोधन गर्ने लागि यहीँ गरेर हामी त्यसलाई निर्यात गर्न सक्छौँ।
त्यो मल्टिनेसनल कम्पनीसँग पनि लिङ्केज हुनलाई त प्रदेशले आफै गर्न सक्दैन, केन्द्र सरकारसँगै गर्नुपर्ने होला।
त्यसपछि अब यसो छ, राम्रो काम गर्नुको लागि होइन प्रदेशले नगर भन्ने त कुरा आउँदैन नि त। हामी प्रदेशले केन्द्रसँग नै समन्वय गरेर त्यो गर्छ होइन। अन्तर्राष्ट्रसँग सम्बन्ध गर्नुको लागि के अरे केन्द्रसँग समन्वय गर्नुपर्ने भन्ने हामीलाई संवैधानिक बाध्यता छ होइन। हामी केन्द्रलाई बाइपास पनि गर्दैनौँ, आवश्यक समन्वय गरेर केन्द्रकै परामर्शमा हामी त्यो लगानी त्यो जोइन्ट भेन्चर कम्पनी भित्र्याउन सक्छौँ होइन। हर कुरालाई एउटा तिललाई पहाड बनाउने काम गरेको भने केही काम पनि हुँदैन कि हामी मुखमा मात्रै जान्छौँ। अझ वास्तवमा भन्ने हो भने अहिले सबै प्रदेशका मन्त्रीहरूलाई भाषण गर्ने र रिबन काट्ने ठाउँमा कम गएर आफ्नो दायित्व निर्वाहमा बढी ध्यान दिनु जरुरी छ। सबै मन्त्री र सबै सांसद र सबै जिम्मेवारी निकायमा बसेका व्यक्तित्वहरूलाई होइन बढी बोलेर खर्चिनुभन्दा गरेर देख्ने चुनौती छ। यो कुरा सबैले मनन गर्यो भने मलाई लाग्छ ती सम्भावनाका कुराहरू धेरै टाढा छैन, नजिकै छन्।
जस्तै तपाईँले धेरै कुराहरू भनिरहँदाखेरि तपाईँको पृष्ठभूमि हुँदाखेरि पनि एउटा सुदूरपश्चिम विकास आयोगको पनि अध्यक्ष हुनुभयो र पछाडि तपाईँको आर्थिक क्षेत्र ब्याङ्कर्सहरूको धेरै अनुभव पनि छ। यी सबै गर्दाखेरि त जस्तै मन्त्रीमण्डलमा त 7 सदस्य हुँदाखेरि एउटा तपाईँ हुनुहुन्छ, लगायतका अरू पनि छ। यसमा प्लानिङमा ल्याउँदाखेरि त विभिन्न अर्थविद, सामाजिक सेक्टर सबैले मिलाउनु पर्ने हुन्छ होला र तर त्यो सबै 5 वर्षमा यी कुराहरू कार्यान्वयन भन्दा पनि कार्यान्वयनको चरणमासम्म जान सकिन्छ होला, कम्प्लिटली त गर्न सक्नुहुन्न तपाईँ 5 वर्षमा।
सुन्नुहोस्, यो 5 वर्षभित्रमा कतिपय आयोजना र परियोजनाहरू सम्पन्न भइसक्नेछन्, कतिपयको काम मध्यम अथवा मिडलसम्म गइसक्नेछ, बिचसम्म गई प्रगति भइसकेको हुन्छ, कतिपय कुराहरू प्रारम्भ भइसकेका हुन्छन्, कतिपय कुरालाई नीतिगत रूपमा प्रदेशसभाले सम्बोधन गरिसकेको हुन्छ। विकास भन्ने कुरा, लगानी भन्ने कुरा, काम गर्ने कुरा होइन भने जस्तै सजिलो त हुँदैन त शर्माजी, टाइम लाग्छ, व्यवस्थापन गर्नुपर्छ होइन, अनुमान गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, योजना बनाउनुपर्छ, तर्जुमा गर्नुपर्छ, लगानी जुटाउनुपर्छ, नीतिगत रूपमा के तपाईँको व्यावहारिक कठिनाइ के अरे समाधान गर्नुपर्ने हुन्छ, स्थानीय निकायका समस्या समाधान गर्नुपर्ने हुन्छ। अहिले हाम्रो लेबर एक्टलाई पनि परिमार्जन गर्नुपर्ने अवस्था छ। के सङ्घीय सरकारको बार बार प्रश्न उठिराखेका छन्, जहाँ सञ्चार छैन, विद्युत छैन, खानेपानी छैन, सडक छैन, त्यहाँ स्वदेशी लगानी वैदेशिक लगानी कसरी आउन सक्छ? सुक्खा बन्दरगाह छ हामीलाई कञ्चनपुरमा होइन, कञ्चनपुरमा तपाईँको चाहिने स्पेसल इकोनोमिक जोन छ र यहाँ कैलालीमा पनि विशेष आर्थिक क्षेत्र छ होइन। यी कुराहरू रोकिराखेका छन् वर्षौँदेखि। गेटाक मेडिकल कलेज रोकिराखेको छ, अब त अहिले द्रुत गतिमा त्यो काम बढेको छ होइन। यी सबै कुरालाई हामीले ध्यान केन्द्रित गरेर किन त्यो काम रोकिराखेको छ, किन अपेक्षित परियोजनाको फिजिबिलिटी अनुसारमा प्रगति हुन सकेन, यी बाधा अडचन के हुन्, यी सबै कुराहरू अनुगमन र निरीक्षण गरेर हामीले कडीको रूपमा काम गर्यो भने केन्द्र र स्थानीय निकायको बिचमा प्रदेश सरकारले मलाई लाग्छ हामीले चाहेको कुराहरू तोकेको समयमा प्राप्त हुन सक्छ। यसमा दुई मात्रै छैन, हामी लागि पर्छौँ।
प्रदेश नं ७मा एउटा भौगोलिक हिसाबले पनि निकै विकटता छ। कैलाली कञ्चनपुरका केही क्षेत्रहरू पनि अझ पहाडी भूभाग छ। अब यसरी समग्र हेर्दाखेरि एउटा भौगोलिक विकास जस्तै यातायात अरू विभिन्न क्षेत्र विकास गर्दाखेरि अझ थुप्रै छ। अहिले पनि यो प्रदेश नं ७मा बाजुरा जिल्लामा सडक सदरमुकामसम्म सडक संरचना पुग्न सकेका छैन। त्यस्ता अन्य जिल्लाहरूमा पनि धेरै ठाउँमा छन्। तर चुनौतीका पहाडहरू थुप्रा छन्, तर अवसर जस्तै भन्नुभयो यहाँले राजस्व सङ्कलन गर्ने पनि धेरै राजस्व कति सङ्कलन गर्ने त प्रदेश सरकारको पनि छैन, अन्य ठाउँ छ। यी चुनौती र अवसर, चुनौतीका पहाडहरू धेरै छन्, अवसर कम छन्।
म भन्छु यहाँलाई के भन्छु भने प्रदेश नं ७ को भूगोल 3वटा कितामा बाँडिएको छ। कतिपय जिल्ला हिमाली जिल्लासँग नेपाल सरकारको एउटा डेफिनेसनमा पनि हिमाली जिल्लामा छन्, एउटा जिल्ला कतिपय जिल्ला पहाडी जिल्लामा छन्, कतिपय जिल्ला तराईका जिल्लामा छन्। ठिक छ, 3वटा भूगोल यो प्रदेश नं ७मा छ। त्यहाँका सम्भावना के हुन सक्छन् त्यो हामीले पत्ता लगाउनु पर्यो र वित्तीय स्रोतको पनि जुहो गर्नु पर्यो होइन। अर्को कुरा नेपालमा संहिता किन आयो भन्ने कुराहरू होइन, विभिन्न व्यक्तित्वले विभिन्न दर्शनशास्त्रीहरूले विभिन्न दृष्टिकोणबाट व्याख्या गरेको छ। तर वास्तवमा भन्यो भने नेपालमा संहिता आउनका 3वटा कारण छन्। एउटा आर्थिक असमानता सदैव कायम हुनु, जस्तै तपाईँ भन्नुहुन्छ नि सधैँ पनि यो त्यसै पनि 7 नम्बर पऱ्यो पछि पऱ्यो, सुदूर पश्चिम भन्दा सुदूर भन्दा पनि टाढाको भन्ने भयो पछि पऱ्यो होइन। जहिले पनि यसलाई तपाईँको चाहिने सौतेलो व्यवहार गरियो भन्ने जो कुरा तपाईँले पहिल्यै तपाईँको वक्तव्यमा निकाल्नु भएको छ, म त्यसलाई ठोस पोख्ने अर्को कुरा के भन्न के चाहन्छु भने यो 3वटा कुराले एउटा आर्थिक असमानताले संहिता नेपालमा आएको हो होइन। अर्को के हो भने नेपालको भौगोलिक बनावटले पनि संहितालाई प्रश्रय मिलेको हो। तेस्रो कुरा के हो भने नेपालको जातीय विशेष जातीय जो संरचना छ होइन, त्यस जातीय उपस्थिति छ, त्यसले पनि नेपालमा संहिता आउन खोजेको हो। त्यसैले अब यो कुरालाई सम्बोधन के गरेको छ भने हामीले संघीयता स्वीकार गरिसक्यौँ, धर्मनिरपेक्षता समान स्वीकार गरिसक्यौँ, समावेशिता स्वीकार गरिसक्यौँ होइन। हामीले अब नयाँ संरचनामा जाँदाखेरिमा नेपालमा एकल कर प्रणाली लागू हुने हो भनेर त्यो पनि संविधानले व्याख्या गरिसकेको छ, होइन? त्यो पनि स्वीकार गरिसक्यौँ। केन्द्रले लिने करमा प्रदेशले र स्थानीयले लिँदैन, स्थानीय र प्रदेशले लिने करमा केन्द्रले लिँदैन, ठिक छ? यो कुरामा हाम्रो सहमति भइसकेको छ। कसलाई के लाग्न सक्छ भने सङ्घीयता अफाप सिद्ध हुने हो कि, सङ्घीयतामा बढी खर्च हुने हो कि, होइन, सङ्घीयतामा गइसकेपछिमा प्रदेश सरकारले राजस्व बढी लिने हो कि, यो कदापि हुँदैन, यो कदापि हुँदैन। हामीलाई हाम्रो संविधानले धेरै कुराको खाका तयार गरिसकेको छ र त्यो संविधानमा भएको व्यवस्था अनुसार मात्रै कार्य अगाडि बढ्ने हो र जे कुराहरूको थालनी भएको छ राम्रोको लागि भएको भन्नुको लागि र राम्रो गर्नुको लागि सबै हामीले लागि पर्यो भने सङ्घीयता फलिफाप सिद्ध हुन्छ, यसमा म दृढ विश्वस्त छु।
जस्तै अब तपाईँ आर्थिक मामिला योजना मन्त्री त्यहीबाट प्रतिनिधित्व गरेर आइराख्नु भएको छ र आर्थिक क्षेत्र र विकास योजनाका कुराहरू बढी तपाईँ जस्तै यो प्रदेश नम्बर 7 उसै पनि दुईटा देशसँग सीमा नाका जोडिएको छ, एउटा भारतसँग छ जोड्या, एउटा चाइनासँग। सम्भवतः यो एउटा धेरै सुनौलो अवसर पनि छ। यसका लागि अब दुईटै देशसँग तपाईँको प्रदेश स्तरीय गर्न सक्ने योजना र त्यहाँ जस्तै अब अहिले पनि चाइनासम्म सहज रूपमा यातायात त पुग्न सकेको छैन, एउटा सिमानाका रूपले मात्रै पुगिरहेको छ। यसलाई यो दुइटैलाई कसरी समाधान गर्नु, यो छ के नीति योजना तपाईँहरूको कस्तो छ?
पहिलो कुरा त के छ भने छिमेकीलाई चिडाएर, छिमेकीसँग विवाद गरेर होइन, न छिमेकीको भलो हुन्छ, न वल्लो छिमेकीको भलो हुन्छ, न पल्लो छिमेकीको भलो हुन्छ, होइन? दुईटा कसैको पनि यो हुन सक्दैन। अब मित्रराष्ट्र भारतसँग हामीले मैत्रीपूर्ण सम्बन्ध कायमै गर्नुपर्छ, किन भनेपछि यहाँ सीमा माथि नेपालमा बाँध बनायौँ, भारतलाई डुब्ने डर, होइन? के अरे उसको के अरे मित्रराष्ट्र भारतले बाँध बनायो भनेपछिमा यहाँ नेपाललाई डुबाउने डर, होइन? हामी हर कुरामा एकअर्काका परिपूरक छौँ, त्यसैले विवाद गरेर धेरै दिनसम्म छिमेकीसँग बस्न सकिँदैन। मैत्रीपूर्ण व्यवहार लिनुपर्छ, होइन? सौहार्दपूर्ण व्यापारमा हामीले दुईटा देशसँग युनियन पोजिसन कायम गर्नुपर्ने हुन्छ। अब यहाँ के छ भने तपाईँ आफै हेर्नुहोस्, यो धनगढीको गौरीफन्टा जो भन्सार छ, कतिपय यो राष्ट्रिय नेसनल तपाईँको चाहिँ उद्यान भएको कारणले गर्दाखेरि विश्व वन्य जन्तुले पनि त्यसलाई त्यहाँबाट ट्र्याक हटाइदिए, बाटो हटाइदिए भनेर भारत सरकारलाई प्रेसर गरिराखेको छ, होइन? त्यसको विकल्पमा अहिलेको मुख्यमन्त्री योगीजीले पनि ल नेपाललाई यो बाटोलाई सदैव बनाउनुको लागि के गर्नुपर्छ भन्ने उहाँ पनि संवेदनशील हुनुहुन्छ। हामी एक चरणमा फेरि कुरा यो अहिलेको प्रदेश सरकारले एक चरणमा गएर उहाँसँग पनि कुरा गर्छ, होइन? हामी के गर्न चाहन्छौँ भने यो जो विराटनगर वीरगन्जबाट अथवा धेरै टाढाबाट आएर धनगढीमा माल के अरे वस्तु र सेवा कन्जम्सन हुन्छ, होइन? त्यसको उपभोग हुन्छ, त्यो धनगढीको भन्सारबाट किन हुँदैन? त्यो महेन्द्रनगर कञ्चनपुरको भन्सारबाट किन हुँदैन? त्यो टिकापुरको खगरौला नाकाबाट किन हुन सक्दैन? आखिरी जुन चिज यहीँबाट आउन सहज रहने हो, जसको कस्ट पनि कम पर्ने, जसको डेलिभरी कस्ट पनि कम पर्ने, त्यो कुराहरू धेरै टाढाबाट यहीँ आउनुपर्ने त कारण छैन, नजिक त यहाँ आउन सकिन्छ नि। त्यो यहीँ नजिक आयो भने समय कम लाग्ने, बचत बढी हुने, होइन? अनि त्यो वस्तु र सेवा कम मूल्यमा अथवा केही राहत तपाईँको प्राइसमा मूल्यमा पनि राहत भएर तपाईँको उपभोक्ता कहाँ पुग्ने, आखिर त्यो भन्सारको नीति हामी किन अवलम्बन गर्दैन? त्यसको लागि मैले अस्ति भन्सार विभागसँग पनि यो कुरामा छलफल गरेको छु। यसलाई अत्याधुनिक भन्सारको रूपमा डेभलप गरेर सुदूरपश्चिममा केही नाकालाई हामी त्यो गर्छु र यहाँबाट आउने भन्सार यहीँ आयो भने राजस्व पनि वृद्धि हुन्छ र सजिलै र छिटै र कम लागतमा उपभोक्ताले त्यो आफ्नो घर दैलोमा उपभोग गर्न पनि पाउँछन्।
जस्तै हामी ब्रेकभन्दा पहिले हामी यो दुई देशीय सिमानाका बिचमा कुरा गरिरहेका थियौँ, चाइना र भारतसँग गरे, अब चाइनासँग कसरी अगाडि बढ्छ?
भारतको कुरा मैले यहाँलाई केही कुरा क्लियर पारेँ, होइन? चाइनासँग के छ भने भूगोलले पनि प्रकृतिले पनि कस्तो अप्ठ्यारो गरेको छ भने चाइनासँग ठुला ठुला पहाडहरू, ठुला ठुला हिमालहरू चाहिँ खडा राखेको छ। हेर्नुहोस्, जति मित्रराष्ट्र भारतसँग हामीले सहज तरिकाले आउन जान सक्ने, सहज तरिकाले बोर्डरमा न काँटे तार छन्, न बोर्डरमा कोही ठुलो नदी छ जसले रोकथाम गर्न सक्छ, न ठुला हिमाल छन्। र चाइनासँग ती सबै कुराहरू भएको कारणले गर्दाखेरिमा चाइनासँग अलिकता असहज परिस्थिति छ। अब असहज परिस्थिति छ भनेर हामीले होइन रोकिनुपर्ने अवस्था छैन। हामी साँच्चै यो नेपाललाई साउथ एसियाकै बिजनेस हब अथवा चाइना र नेपालभित्रको बिचको दुई डरुको तरुलको ढुङ्गा बनाउने हो र त्यसलाई एक किसिमले एकदमै फार इकोनोमिक डेभलपमेन्ट तरिकाले जाने हो भने अब चाइनाका नाकाहरू पनि हामीले खोल्नुपर्छ र चाइनाका नाका चाइनासम्म पुग्ने हाम्रा सडक मार्ग पनि हामीले एकदमै तपाईँको चाहिने के अरे दुईवटा गाडी आउनु जान सक्ने हामीले ट्र्याक खुल्यो भने त्यो माल कुनै पनि वस्तु हामीले त्यहाँबाट मगाउँदाखेरि यहाँबाट पठाउँदाखेरि सहज हुनसक्छ, एउटा कुरा। किनभने पहाडी इलाका भएको नाताले 5-6 महिनासम्म हिउँ पर्छ, 3-4 महिनासम्म बाटो चल्दैन, 4-5 महिनासम्म वर्षमा बाटो चल्न सक्ने परिस्थिति रहन सक्छ। यी सबै कुरालाई हामीले मध्यनजर गर्दै चाइनासँगको आर र पारको बिजनेसको सम्भावनाहरू तलासेर हामीले अगाडि बढ्नुपर्ने स्थिति छ। अनि यहाँनिर अर्को कुरा के छ भने पर्यटनलाई यहाँबाट पठाउनुको लागि पनि हामीले एउटा बेस क्याम्प बनाएर भारतीय पर्यटकलाई नेपालबाट हामीले तपाईँको मानसरोवरतर्फ लिन सक्ने अवस्था पनि सिर्जना गर्न सकिन्छ।
एउटा यो प्रदेशको ट्रान्जिट पोइन्ट।
ट्रान्जिट पोइन्टको रूपमा त्यसलाई हबको रूपमा हामीले खडा गरेर होइन, हेलिप्याड बनाएर हामीले यताबाट रुट गऱ्यो भने पनि यो पर्यटकीय आय स्रोत पनि धेरै आउन सक्ने हामीसँग सम्भावना छ। त्यसले गर्दा चाइनासँग पनि ट्र्याक रुट पनि खोल्ने, तपाईँको सडक मार्ग पनि खोल्ने र हवाई मार्गको एक्सेस पनि हामीले यदि यथाशक्य गर्न सक्यो भने त्यो हाम्रो लागि त्यति छिटो फाइदा दिन सक्छ र त्यो हामीलाई एकदमै उत्पादक रूपमा त्यो फलिफाप हुन सक्छ। त्यो रूपमा पनि हामी अब सरकारमा आएका छौँ। हामी कुन नाकाबाट कसरी के गर्दा राम्रो हुनसक्छ, सर्ट रुट कहाँ आउने, चाइनाले कुन रुटलाई पर्मिट दिन सक्ने, मित्र राष्ट्र चाइनाको राजदूतसँग हामी छलफल गर्छौँ केन्द्र सरकारको मातहतद्वारा। त्यसपछि हामीले चाइना सरकारसँग पनि यी कुरालाई व्यापक रूपमा छलफल गरेर वे आउट दिन्छु। र अहिले कहाँ के भन्नुभन्दा पनि हामी सरकारमा आएको 2-3 दिन भएको छैन, धेरै कुराहरूको मान्छेले अपेक्षा गरेको हुनसक्छ, तर हामी सम्भव भएका कुराहरू र यो प्रदेशको हितमा हुने कुराहरू राष्ट्रिय विषयमा कुनै पनि आँच नआउन नदिएर मित्र राष्ट्र भारत र मित्र राष्ट्र चाइनासँग व्यापार गर्ने, प्रावधान गर्ने, आउने जाने र ट्रेकिङ रुट खोल्ने, धार्मिक पर्यटनमा जाने कुराहरू अब हामी व्यवस्थित गर्दै समय सापेक्ष अगाडि बढ्छौँ, तर केही समय लाग्न सक्छ।
जस्तै अब मैले फेरि फरक प्रसङ्गमा जान चाहेँ, जस्तै यो प्रदेश नम्बर 7 मा अहिले पनि धेरै जिल्लामा ब्याङ्किङ सुविधा कमै छन्, वाणिज्य ब्याङ्क, सरकारी ब्याङ्क एक दुईवटा मात्रै अवस्था छ। तर प्रत्येक स्थानीय तहमा नेपाल राष्ट्र ब्याङ्कको नीतिअनुसार ब्याङ्क हुनुपर्ने भन्ने पनि नीति छ। तर यसले गर्दाखेरि एउटा जिल्लामा त राम्रोसँग ब्याङ्किङ सेवा पुगिरहेको छैन, तर सबै स्थानीय तहमा कसरी ब्याङ्किङ सेवा पुग्छ, यसले कसरी अगाडि बढ्छ ब्याङ्किङ सेवा?
अब पक्कै पनि 88वटा गाउँपालिका नगरपालिका सहित यो प्रदेशमा छन् होइन। यसको 50 देखि 60% भन्दा बढ्ता ठाउँमा अहिलेसम्म ब्याङ्किङ सेवा पुग्न सकेको छैन, अझै भन्दा 70 देखि 80% ठाउँमा पनि पुग्न सकेको छैन। हामीलाई यो एउटा ठुलो चुनौतीको रूपमा यो विषय चाहिँ हामीलाई आइराखेको छ। अहिले हामी चाहन्छौँ केन्द्र सरकारसँग, नेपाल राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गरेर यथाशक्य निजी क्षेत्रका ब्याङ्क र वित्तीय संस्थाहरू ब्याङ्क नभएको गाउँपालिकामा जान्। त्यसको लागि उहाँलाई सुरक्षाको प्रत्याभूति के गर्नुपर्ने हो, त्यहाँको भौतिक पूर्वाधारमा के सहयोग गर्नुपर्ने हो हामीले, अब अनि तपाईँको चाहिँ नि सञ्चारको सन्दर्भमा के गर्नुपर्ने हो र अरू आवश्यक पर्ने शाखा खोल्नुको लागि के गर्नुपर्ने हो, हामी प्रदेश सरकार स्थानीय निकायसँग समन्वय गरेर उहाँहरूलाई त्यो कुरालाई विश्वस्त तुल्याउँछ र शाखा खोल्नको लागि एउटा मोटिभेसन, एउटा उत्प्रेरणा या उहाँलाई विश्वस्त गरेर हामी शाखा खोल्ने प्रक्रिया अगाडि बढाउँछौँ। यदि त्यो पनि निजी क्षेत्रका ब्याङ्कहरू जान सकेन भनेपछिमा नेपाल सरकारका ध्वजावाहक ब्याङ्कहरू नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क छ। हामी नेपाल सरकारलाई आग्रह गरेर त्यहाँ ब्रान्च स्थापना गर्नको लागि पहल गर्छौँ। त्यो पनि हुन सकेन भने तेस्रो विकल्पको रूपमा प्रदेश सरकारले पूर्वाधार विकास ब्याङ्क खोल्न सक्ने सोचलाई छलफलमा ल्याउन सक्छ होइन। त्यो पूर्वाधार विकास ब्याङ्क प्रदेश सरकारको होइन 100% सब्सिडारीको रूपमा पनि आउन, स्वामित्वमा पनि आउन सक्छ या 51% प्रदेश सरकारले आफूसँग स्वामित्व राखेर पनि बाँकी अरूलाई दिएर पनि त्यो ब्याङ्क सञ्चालनमा आउन सक्छ। हामी अहिले नै यो गर्छौँ भन्नुभन्दा पनि पहिला त्यहाँ ब्याङ्क जान्छन् भने हामी यो निर्णयमा पुग्दैनौँ। तर जहाँ जुन ठाउँमा लगानी गर्न सकिँदैन, जुन ठाउँमा निजी क्षेत्रले लगानी गर्दैन, जुन ठाउँमा अहिले भइरहेका ध्वजावाहक ब्याङ्कले पनि लगानी गर्न सकेको छैन, शाखा स्थापना गर्न सकेको छैन, त्यो सबै कुराको जोहो गर्नुको लागि प्रदेश सरकारले पनि वित्तीय संस्था अथवा पूर्वाधार विकास ब्याङ्क पनि खोल्न सक्नु पर्ने हुन्छ र त्यो खोल्नुको लागि हामी केही छलफल चलाउँछौँ केही दिनपछि। अहिले र समय हामी तोक्न सक्दैनौँ, यो केही समयपछि हामी यी कुराहरूको एउटा निष्कर्षमा पुग्न सक्छौँ। यस सम्बन्धमा पनि विकल्प हामीसँग खुला रहेको छ।
जस्तै यहाँले भन्नुभयो कि सबै स्थानीय तहमा हामी उत्प्रेरणा दिन्छौँ निजी ब्याङ्कहरूलाई र ध्वजावाहक ब्याङ्कहरूलाई पनि हामी त्यहाँ जान प्रोत्साहन गर्छौँ केन्द्र सरकारसँग समन्वय गरेर भन्नुभयो। जस्तै ब्याङ्किङ सेक्टर भनेको त मुनाफा आर्जन गर्छ, कमर्सियल गर्छ, जस्तै निक्षेप सङ्कलन गरेर लगानी गर्ने हो। अब जस्तै त्यहाँ आम्दानी छैन भने ती निजी ब्याङ्कहरू त आकर्षित हुँदैनन् जानको लागि।
म यहाँलाई दुईवटा कुरा भन्न चाहन्छु। म ब्याङ्किङ सेक्टरकै मान्छे विगतमा भएको कारणले गर्दाखेरिमा पनि अलिकता त मलाई पनि अनुभव छ यसबारेमा। आज एउटा गाउँपालिकाको बजेट लगभग 20 करोडभन्दा तलको छैन, 18-19 करोडदेखि माथि नै छ एउटा गाउँपालिकाको बजेट। त्यहाँका अरू निजी क्षेत्रको हेर्ने हो भनेपछिमा 10-20 करोड त्यहाँ निजी क्षेत्रमा आउँछ। लगभग 40 देखि 50 करोड रुपियाँको त्यहाँ निक्षेप सङ्कलन हुने अवस्था छ त्यो ठाउँमा गयो भनेपछि, होइन। अब अर्को कुरा के छ भने भौतिक पूर्वाधार लिएर अनि त्यहाँ चाहिँ सुरक्षाको समस्या के आउन सक्छ त्यो हामी प्रत्याभूति गर्छौँ।
सुरक्षाको दृष्टि
स्थानीय निकायमा सुरक्षा कसरी ब्याङ्क र वित्तीय संस्थालाई दिने, दूरसञ्चारको सेवा कसरी प्रदान गर्ने, इन्टरनेट एक्सेस कसरी गराउने हामी प्रत्याभूति दिन्छौँ। प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर हामी प्रत्याभूति दिन्छौँ, होइन। त्यसको बाद तपाईँले जो भन्नु प्रफिट हेर्ने त निजी क्षेत्रका ब्याङ्कले मात्रै होइन कि सरकारी ब्याङ्कले पनि हो, तर राज्य भइसकेपछि जनताको आर्थिक विकासमा टेवा पुग्नुको लागि, जनतालाई घर दैलोमा ब्याङ्किङ सेवा दिनुको लागि र ब्याङ्किङ एक्सेस पुगाउनुको लागि पनि त्यस्ता निर्णय अपरिहार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँलाई भन्न खोजेको के हो भने केन्द्रशासित तीनवटा वाणिज्य ब्याङ्क र निजी क्षेत्रका ब्याङ्कहरू नपुग्न सक्ने अवस्था आयो भने पूर्वाधार ब्याङ्कको पनि शाखा खोलेर या त्यसै किसिमको अन्य मोडालिटीको पनि ब्याङ्क र वित्तीय संस्था स्थापना गर्नको लागि प्रदेश सरकारले एक कदम अगाडि आफ्ना छलफलहरू चलाउनु पर्ने हुन्छ र त्यस्तै अवस्था आयो भने ब्याङ्क स्थापना गर्ने कुराहरूको टुङ्गोमा पुग्नुपर्ने हुन्छ। यसैले मैले यहाँलाई निवेदन गरेको।
जस्तै यहाँले भन्नुभयो प्रदेश सरकारले निजी ब्याङ्कहरू गएन भने स्थानीय तहमा पूर्वाधार विकास ब्याङ्कको परिकल्पना ल्याएर त्यो चलाउन सक्छ प्रदेश सरकार र निजी क्षेत्रको लगानी गरेर। यो खासमा पूर्वाधार विकास ब्याङ्क कस्तो मोडालिटीको हुन्छ, कस्तो परिकल्पना हुन्छ र कसरी ब्याङ्किङ सेवा पाउँछन् जनताले?
अब के छ भने यसले प्राय जस्तो के छ भने जुन ठाउँमा निजी क्षेत्रका ब्याङ्कहरू लगानी लगाउन सक्दैन, उनलाई जोखिम मान्छन्, होइन। जुन ठाउँमा ती वित्तीय सेवा वित्तीय पहुँच पुगाउन सकेका छैन त्यो ठाउँमा र अन्य ठाउँमा गएर ब्याङ्कले सेवा प्रदान गर्न सक्छ। ब्याङ्कको नेचर त्यस्तै नै हो, होइन। के काम गर्न नदिने के काम नगर्न नदिने भन्ने कुराहरू ऐनमा नै परिभाषित गरिएको छ। यसको लागि केन्द्र सरकारसँग र नेपाल राष्ट्र ब्याङ्कसँग छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिन्छ। आखिरी जसरी पनि बहुसङ्ख्यक नेपाली जनता ब्याङ्किङ क्षेत्रबाट बाहिरी छन् र अहिले पनि तपाईँको चाहिँ नि प्रदेश नम्बर 7 मा सबैभन्दा र प्रदेश नम्बर 6 मा सबभन्दा बढी नेपाली जनता ब्याङ्किङ पहुँचभन्दा बाहिरी छन्। ब्याङ्किङ पहुँचमा अभिवृद्धि गर्नुको लागि भइरहेका ब्याङ्कले नदियो भने विकल्पमा नजानुको कुनै उपाय नै छैन, हामीले विकल्पमा जानुपर्ने हुन्छ।
जस्तै अब ब्याङ्किङ सेक्टर पनि कुरा गर्यो, हाइड्रो पावरका पनि कुरा गर्यो, प्रदेश नम्बर 7 मा सम्भावना भएका जस्तै कृषि क्षेत्र पनि भन्छन्, कृषि क्षेत्रमा नेपाल कृषि प्रधान देश हो पनि भन्छन्, तर कृषिलाई त्यति धेरै आकर्षित भइरहेका छैनन्। जस्तै यहीँका युवाहरू पनि कृषि नै पेसा गर्न विदेश जान्छन्, तर यहाँ आएर चाहिँ आफ्नो लघु उद्यम कृषि पेसा अँगाल्दैनन्। यो सरकारले तिनीहरूलाई त्यो बाटोमा डोर्याउन नसकेका हो कि राम्रो तरिकाले, या उनीहरू आकर्षित नभएका हुन् कि, यो के छ तपाईँको कृषि क्षेत्रलाई कसरी योजना छन्?
कृषि त के छ भने लगभग 60 देखि 70% कृषि जहाँ गरिन्छ त्यो आकाशे पानीको भरमा छ। पानी पर्यो भने ठिक छ, नत्र हुँदैन, त्यहाँ सिँचाइ र कुलोको व्यवस्था पुगेको छैन, होइन। अर्को कुरा के छ भने हामी अहिले पनि कृषि परम्परावादी शैलीमा गरिराखेका छौँ, होइन। परम्परावादी कृषिले के गर्छ भने समय पनि बढी लगाउने, होइन, परिश्रम पनि बढी गर्नुपर्ने, श्रम पनि बढी गर्नुपर्ने बाली नालीको लागि, उब्जनीको लागि, होइन। अनि बिउ बिजन पनि बढी लाग्ने, उत्पादन बढी नहुने। कारण के भनेपछिमा हामी परम्परावादी शैली अपनाइराखेका छौँ। हामी तत्कालै कृषिलाई वैज्ञानिक प्रणालीमा लानुपर्ने हुन्छ। त्यो गर्न सकेन भने गाह्रो हुन्छ। हामीले यो अर्थतन्त्रलाई र यो मुलुकलाई, यो प्रदेशलाई कहाँबाट के अरे तपाईँको चाहिने आत्मनिर्भर बनाउने भने कृषिबाट बनाउन सक्नुपर्छ। अहिले पनि 12-13 अरब रुपियाँको मासु यो मुलुकको लागि भारतबाट आयात गर्नुपर्ने छ। हेर्नुहोस्, तरकारी यही प्रदेशले पनि तर पलियाबाट हामीले ल्याएर खानु परिराखेको छ। आखिर किन? हामीसँग यति भूगोल छ, उर्वरा भूमि छ, पहाड हिमाल छ, बेमौसमी तरकारी पनि हामी उत्पादन गर्न सक्छौँ। त्यसैले प्रदेश सरकारले अब कृषिलाई व्यवस्थित रूपमा वैज्ञानिक प्रणालीमा अवलम्बन गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि अनुदान दिने कि, त्यसको लागि प्राविधिक सहयोग दिने कि, त्यसको लागि बिउ बिजन दिने कि, त्यसको लागि मल खाद वितरण गर्ने कि, त्यसको लागि अरू तपाईँको सहुलियत दिने किसानहरूको लागि। अब यहाँनिर के छ भने चिलिङ सेन्टर पनि छैन, चिस्यान केन्द्र। अब तपाईँको पुस माघतिर टमाटर यति हुन्छ कि 1 रुपियाँ 2 रुपियाँ किलो पनि खाँदैन। बे सिजनमा त्यही टमाटर 40 देखि 50, 60, 80 रुपियाँ किलो पनि हुन्छ। यदि आलुको त्यस्तै छ, होइन, अरू अरू तपाईँको तरकारीको पनि त्यस्तै छ। हामीले यदि चिस्यान केन्द्र प्रदेशको पाइप पर्ने ठाउँमा दुई तीनवटा चिस्यान केन्द्र बनाएर राखिदियो भने हामी उत्पादन बढी भएको चिजलाई त्यो चिस्यान केन्द्रमा राखेर पछि बेच्न सक्छौँ। र त्यसमा सरकारले पनि के गर्नु पर्यो भने जति बिक्री हुन्छ किसानको ठिक छ, बिक्री नभएको उसले चिस्यान केन्द्रमा राख्छ, चिस्यान केन्द्रको सहुलियत दिनु पर्यो, यस गर्नु पर्यो।
प्रदेश सरकारले त्यसको जिम्मेवारी लिने भयो।
र यदि त्यसो पनि हुन सकेन भन्ने अवस्थामा प्रदेश सरकार अथवा केन्द्र सरकारसँग समन्वय गरेर त्यो उत्पादनको समर्थन मूल्य तोकेर सरकारले आफै किनिदिनुपर्छ। त्यसपछि कृषकहरू आकर्षित हुन्छन्, किनभने अहिले दुध उत्पादन बढी भएको अवस्थामा दुध खाइदिने मान्छे भएन भने त मान्छेले दुध लिँदैन भनेर सडकमा पनि तपाईँको पोखेको छ, होइन? त्यो परिस्थितिको अन्त हामीले गर्नुपर्ने हुन्छ। कृषकलाई मोटिभेट गर्नको लागि र त्यसको प्रोडक्टलाई बाइब्याक सपोर्ट गर्नको लागि पनि राज्यले अब इनिसिएसन लिएन भने कृषकहरू तपाईँको अग्रगामी पङ्क्तिमा काम गर्नको लागि आउन सक्दैनन्।
जस्तै यहाँले भन्नुभयो कोल्ड स्टोरको यति सम्भावना छ, त्यसलाई बनाएपछि यहाँका कृषकहरूको बेमौसमी तरकारी पनि हुन सक्छन्। तर यो कोल्ड स्टोरको लागि त बेला बेलामा कुरा उठिराखेको थियो, तर त्यो अहिलेसम्म स्थापना सम्भावना भयो त स्थापना हुनुपर्ने, तर किन भयो?
होइन, एक दुईवटा ससाना बनिसकेका छन्, होइन? यो राज्यले अब यस्ता चिजमा लगानी गर्नुपर्छ, तर पब्लिकको पार्टिसिपेसन ओनरसिप हुने गरी, होइन? हामी त्यो modality people participation modality triple P modality हामी डेभलप गर्छौँ। भएन भने सरकार आफैले पनि गर्छ, पछि त्यसको हस्तान्तरण गर्छ, होइन? नभई नहुने कुराहरू र बहुसङ्ख्यक जनतालाई रोजगारी दिने कुराहरू र बहुसङ्ख्यक जनताको आय निर्भर रहने कुराहरूमा सरकारले पहल गरेर आवश्यक समन्वय गर्छ। यसमा यहाँलाई ढुक्क रहनुहोस्।
जस्तै यहाँले भन्नुभयो कृषि सबै कुराहरू भयो, जस्तै अब युवामुखी, जस्तै अब तपाईँ एउटा युवा क्षेत्रलाई पनि प्रतिनिधित्व गरिराख्नु भएको छ, धेरै समयदेखि सङ्घर्ष गरेर व्यापारिक क्षेत्रमा पनि सफलता प्राप्त गर्नुभएको छ। अब तपाईँ यस क्षेत्रको आर्थिक मामिला तथा योजना मन्त्री पनि हुनुभयो। अब युवाहरूलाई यो विदेशी नजाने, जो जस्तै भनौँ रेमिटान्सबाट देश भर्यो भन्छन्, सयौँमा सयौँ एउटै गाउँबाट सयौँ मात्रामा युवाहरू विदेशिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूका विदेश गएर उनीहरूको बाकसमा शरीर आइरहेको छ। अब यिनलाई भित्राउनको लागि तपाईँहरूले पनि आफ्ना चुनावी नारामा युवा शक्तिलाई बाहिर जान दिँदैनौँ, यही रोजगारको सिर्जना गर्छु भन्नुभएको थियो। अब यसलाई के छन् युवाहरूका एजेन्डाहरू र कसरी उनीहरूलाई अगाडि बढाउनुहुन्छ?
सुन्नुहोस्, युवालाई हामीले सिप र सिपमा पनि अझै दक्षता हासिल गराउनु पर्ने हुन्छ। हेर्नुहोस्, इलम सिकाउनु पर्ने हुन्छ, कुटीर उद्योगतिर हामीले उहाँलाई उन्मुख गराउनु पर्ने हुन्छ, प्राविधिक शिक्षातर्फ हामीले उन्मुख गराउनु पर्ने हुन्छ, होइन? कसैलाई अनुदान दिएर त्यसले गर्छ भन्ने कुरा नेपालमा त्यो अहिले कमै तपाईँको चाहिँ अगाडि बढेको छ, त्यो अलिक गाह्रो काम भइरहेको छ। हामीले यहीँको प्राकृतिक स्रोत साधनको पहिचान र त्यसको व्यवस्थापन गरी रोजगारीका अवसरहरू यहीँ हुन्छन्। यदि विदेशमै जानुपर्ने परिस्थिति आयो भने पनि त्यो दक्ष मेन पावरको रूपमा जाओस् कि अर्धदक्ष मेन पावर रूपमा गयो भने एकदम डर्टी कामहरू र डेन्जर कामहरू गर्नुपर्ने परिस्थिति छ विदेशमा, होइन? त्यो अन्त गर्नुपर्ने हामीले जरुरी छ। त्यसको लागि अहिले रातारात कुनै योजना बनेर त्यो अगाडि कार्यान्वयन गर्न सकिँदैन, त्यसको लागि केही समय लाग्छ। त्यो समय भनेको के हो भने हामीसँग स्रोत कतिपय स्रोतको कहाँबाट आवश्यकता पूर्ति हुन सक्छ, हामीसँग सम्भावनाहरू के छन् र प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग कसरी गर्न सकिन्छ, यी सबै कुरालाई आत्मसात गरी एउटा कार्यनीति बनाउनुपर्छ र त्यो कार्यनीति दीर्घकालीन हुन्छ र दीर्घकालीन कार्यनीतिबाट हामी ती नीति मार्फत नै रोजगारीका अवसरहरू युवा बेरोजगारको लागि अब सम्भावना तलास्ने होइन कि सम्भावना होइन उहाँलाई आबद्ध गर्ने नीतिमा हामीले अगाडि कार्यान्वयन गर्नुपर्ने परिस्थिति आइलागेको छ। हामी गर्छौँ। अब
जस्तै हामी कार्यक्रमका अहिलेको यो सन्दर्भको यो श्रृङ्खलाको अन्तिम चरणतिर पनि आइसकेका छौँ। अन्तमा आम दर्शक र तपाईँको यो प्रदेश सरकारको तर्फबाट के भन्नुहुन्छ?
प्रदेश सरकार गठन भइसकेको छ मुलुकमा, सातैवटा प्रदेशमा सातैवटा सरकार गठन भइसकेका छन्। हामी सङ्घीयतालाई फलिफाप रूपमा अगाडि बढाउने दृढ सङ्कल्प गरेका छौँ। जसरी हुन्छ आर्थिक मितव्ययिता, लङ टर्म प्लानिङ, राष्ट्रको चुहावटमा रोक, अन्यायलाई न्याय दिने र नेपाली जनतालाई समग्र रूपमा विकास र आर्थिक समृद्धिमा लाने हामीले अठोट गरेका छौँ। सम्पूर्ण नेपाली जनता, प्रदेशमा भएका नेपाली जनता, त्यसपछि सञ्चारकर्मी, बौद्धिक जमात र यससँग तत्त सम्बन्धित वर्गको सहयोगको आवश्यकता हामीले अपेक्षा गरेका छौँ। सबैबाट सहयोग भयो भने पक्कै पनि एक दिन हामी गन्तव्यमा पुग्नेछौँ भन्ने मेरो दृढ विश्वास रहेको छ।
हस् त, यहाँले समय र संवादका लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आजको सन्दर्भमा हामीले आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरासँग कुराकानी गऱ्यौँ। प्रदेश नं ७ को उहाँहरूको योजना र अब कसरी अगाडि बढ्छ विकासका ढोकाहरू भनेर कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाको लागि प्रदेश नं ७ को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देवा पनि बिदा हुन्छु। हस्त, नमस्कार।